सो गाइजहरू है, म ठ्याक्कै अहिले चाहिँ जङ्गलमा छु है त। जङ्गलमा चाहिँ किन आएको भने हामी चाहिँ यो हाम्रो जग्गा हो नि त, त्यो भएर यहाँ हेर्न आएको थियौँ होइन। अनि त्यहाँ पर यो हाम्रो जग्गा हेरिदिनुहुन्छ एकजना बडा हुनुहुन्छ, त्यहाँ हेर्न गएको थियौँ होइन। त्यहाँ बोलाउनु भएको थियो, त्यहाँ पनि निस्किने गएको थियौँ। ट्याक्कै हाम्रो चाहिँ देवाले काठ काट्नु भएको रहेछ नि, यहाँ बोकेर निस्केको।
उयो कस्तो प्लास्टिक हो?
जिना आराम भइसक्यो यति दुईवटा काठ। यो चाहिँ एकदम गरम हुन्छ है, यो यस्तो रुखको, यो कटुसको रुख भन्छ। कहाँनिर छ खै? खै त्यो गसको मैले चाहिँ दुई पिस मात्र बोकेको छु यहाँ, झन्डै होला 30 केजी जति, 15-15 केजी जस्तो होला। यसले कतिवटा चाहिँ 3वटा बोकेको छ यसले है। यो काठ त यस्तोमा हालेर गरम हुँदो रहेछ है त। ल ट्याक्क आजको भ्लग जङ्गलबाट। अनि अस्ति चाहिँ त्यो इलाममा चाहिँ धेरै बाढी पहिरो गएको थियो, त्यो बेला यहाँ पर यो टार देखिरहेछ नि, यो टारको अलिकति पर त्यो पहिरो गएको ठाउँ, त्यहाँनिर चाहिँ दुईजना मान्छे चाहिँ पुरेर मारेको थियो होइन। एकदम धेरै पहिरो गएको छ यताउति चाहिँ। ल जग्गा चाहिँ यस्तो चाहिँ अप्ठ्यारो छ खोला चाहिँ। अस्ति यहाँ चाहिँ पुरा भिर झर्या रहेछ, यहाँदेखि खस्यो भने चाहिँ तल फेरि सिधै एकदम केयरफुल भएर हिँड्नुपर्छ यस्तोमा चाहिँ। आम्मामा है बाटो त यस्तो लास्ट टाइमको यो पहिरोले यहाँदेखि चाहिँ एक मिस्टेक फेरि तल खसिन्छ। बाटो अप्ठ्यारो छ नि हौ। राम राम ल है यस्तै छ।
ल गाइस, हामी चाहिँ काठ बोक्दैछौँ, काठ, कटुसको काठ। ओ पछाडि शेष भयो जस्तो छ, म चाहिँ अलिक अगाडि छु है। पुरा जङ्गलमा कटुसको काठ बोकाइ, म लेफ्टपट्टि बोकेर गाह्रो भयो। ठाउँ चाहिँ राम्रै छ है, तर जसले जे भने पनि। आयो आयो।
गाह्रो छ है, बाहुबली फिलिङ आएछ। ल यो चाहिँ हाम्रो थर्ड स्टे नै, यो चाहिँ हाम्रो चौतारा है। पहिला हामी घाँस काट्दा यहाँ बिछाउँथ्यौँ, यस्तो छ। अब चाहिँ पुरा घाँसै घाँस भएछ। सल्लाहको रुख छ भने टक्क सल्लाह घरी छ पुरै घना जङ्गल छ यहाँ चाहिँ होइन। यस्तो डेन्स छ नि यहाँ। हालत चाहिँ यस्तो भइसकेको छ, पसिना निस्किसक्यो है। यति चाहिँ अब दुई टुक्रा काठले फिलिली घुमेर चाहिँ अब चाहिँ उतैको घुमिथाल्यो। यस्तो छ यो ठाउँ। यहाँ चाहिँ पहिला हामी केटाकेटी हुँदा गोरु चराउन ल्याउँथ्यौँ है अब्बर। त्यसो बेला हामी 4-5तिर पढ्थ्यौँ, दुईवटा गोरु थियो होइन। अनि यहाँ मुनि चाहिँ यस्तै थियो क्या, यहाँ लिएर छोड्नु पर्थ्यो। अनि दिनभरि खेल्यो, अनि बेलुका साँझ भएपछि चाहिँ फेरि गोरु लगेर गइन्थ्यो है त। यस्तो छ अहिले त, धेरै चेन्ज भइसकेको छ त्यो ठाउँहरू। ल ल बोका यस्तै छ। यो कटुसको काठ चाहिँ एकदमै दह्रो हुन्छ है, गरम पनि हुन्छ। तराईतिरको साल सिसो सिमलहरूको जस्तै हो क्या यो चाहिँ। पहाडको लागि चाहिँ कटुस चाहिँ एकदमै स्ट्रङ मानिन्छ है। यो भयो बजराट भयो है। अनि गरम पनि त्यस्तै छ। हामीले चाहिँ यो बोकेर हिँडेको अलमोस्ट आधी घन्टा जस्तो भइसक्यो। आम्मा फेरि बाटो यस्तो छ हिलो होइन, गाह्रो छ नि हौ। हेर्दा दुइटा छ, यति गरम छ नि। ल फाइनल्ली हामीले चाहिँ ल्याइ पुऱ्याइयो त, तर हावा टाइट भइसक्यो, गाह्रो छ नि हो यो काठले त मलाई त रुवायो नि।
राम्रा पाता खुस्के जस्तो भयो त। थाम थाम यहाँ आएर कहाँ त नि सुरुमा त हलुम हलुम हुँदै थियो। थाप
भुइँमा राख्नु नि भन्छु बिसाएर।
आइया ल है, आमामामा यस्तो छ हालत। मैले त दुईवटा मात्र लिएको। हट्ट ठेगान लगाइयो, गरम हुँदो रहेछ सुरुमा बोक्दा। मैले चाहिँ दुईवटा लिएँ, भाइले तिनवटा लियो। सुरुमा उचाल्दा त हल्कै थियो कि, आधी बाटो आएपछि त रुख खेलायो नि। ए ल ल्याइ पुऱ्याइयो, तर केही न केही बसिराख्नु भएको रहेछ नि।
मलाई बोकिदिइहाल्छु।
ल ल ल ल हो, गुड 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 हो, त्यसरी लैजानु पऱ्यो नि त। लडाइन्छ है बाबाई, फेरि ओह्रालोमा घ्याँचे बनाइला नि, गाह्रो हुन्छ नि। मार मार त्यो छोड्दै।
अब कुटे घरमा खाइन्छ फेरि, तोड कुटे खाइन्छ फेरि।
ल बाई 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 बाई। पैसा काकाले पैसा दिन्छ खै।
काकालाई हुँदैन हुँदैन,
ओ यहाँ आइ ल भतिजलाई। ओ ए न न न न ल ए अब लिनु मान्दैन भए त ल ल हौ चक्लेट खानु ल है।
हुँदैन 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 हुँदैन। अब हामीहरू कहाँबाट जाने? अब म मातेको छु, अब
ल बाई बाई। ओ हिरो लडाउनुहुन्छ है पैसा हो।
कहाँ मलाई छोडेको छैन, मरे छोडेर बाइक।
बाई बाई ल जानु ल, भोलि आउनु ल, खसाउँदैन। ल अब चाहिँ हामी आजलाई भ्लग यहीँ इन्ड गर्छौँ है त। Thanks for watching है। कसले कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, ए लाइक कमेन्ट अनि सब्सक्राइब चाहिँ गरिदिनु होला है त। ल thank you.